ल सुरु गरौँ।
पत्रकार तथा कर्मचारी साथीहरू, यो विनियोजना तपाईहरुले लामो समयदेखि आफ्नो पसिना बगाउनु भयो। आफ्नो श्रमको मूल्य माग्नका निम्ति मलाई लाग्छ यो गेटमा धरना बसेको यो तेस्रो पल्ट हो। योभन्दा अगाडि दुईचोटि पनि तपाईहरुले सांकेतिक रूपमा आफूले काम गरेको बाँकी रहेको बक्यौता भुक्तानीका निम्ति शालीनपूर्वक आफ्ना मागहरू राख्नुभयो, आफ्ना मुद्दाहरू उठाउनुभयो। तर यहाँको व्यवस्थापनले नटेरेको मात्र होइन, उल्टै व्यक्ति व्यक्तिलाई फोन गरेर थर्काउने, धम्काउने, तिम्रो चाहिँ व्यक्तिगत रूपमा लिन आइज, अरू चाहिँ आन्दोलनमा नजोडिनु भनेर दबाब दिने, यस्ता खालका व्यवस्थापनका दबाबलाई पनि तपाईँहरूले चाहिँ झेलेर यो कुरा नसुनिकन आज जसरी एकताबद्ध ढङ्गले एक विनियोजका सबै पत्रकार साथीहरू एकजुट हुनुभएको छ र आफ्नो आवाजलाई आउँदा बुलन्द गर्नुभएको छ, यो आवाजमा हामी श्रमजीवी पत्रकार संघ लगायत अहिले भएका सबै संगठनका चाहिँ साथीहरूको चाहिँ संयुक्त ऐक्यबद्धता छ, साथ छ, समर्थन छ। र जबसम्म तपाईहरूका माग पूरा हुँदैनन्, जबसम्म यहाँको व्यवस्थापन भास्कर राज खनिकारले श्रमको मूल्य दिन तयार हुँदैनन्, तबसम्म हामी तपाईहरूकै साथमा हुनेछौँ। हामी निरन्तर अविचलित ढङ्गले अहिले देशभरका पत्रकार साथीहरू एउटा आन्दोलनको रूपमा पत्रकारको महासंघको चुनावलाई आन्दोलनको रूपमा मनाइरहनु भएको छ, लागिरहनु भएको छ। त्यहाँ भएका सबै पत्रकार साथीहरूको पनि तपाईँहरूको आन्दोलनप्रति साथ समर्थन छ, रहनेछ। र यो एउटा सांकेतिक आन्दोलन मात्रै हो। हामीले पटक पटक भन्दै पनि आएका छौँ, शालीनपूर्वक गरिएको आग्रहलाई यदि व्यवस्था गरिन्छ भने सबै श्रमजीवी साथीहरू फेरि नयाँ ढङ्गले तपाईँहरूको साथमा यहाँ हजारौं अरू श्रमजीवी साथीहरू आउनु बाध्य हुनेछन्। हामी अझै पनि शालीनपूर्वक धैर्यतापूर्वक दिउँ, हिसाब गरौँ, 1000 2000 हालेर वर्षौंसम्म झुन्ड्याउने होइन, एकमुष्ट रकम चाहिँ भुक्तानी हुनुपर्छ। किनकि यी साथीहरूले वर्षौंसम्म धेरै ठुलो मिहिनेत गरेर पसिना बगाएर आफ्नो श्रम लगानी गर्नुभएको छ। त्यो श्रमको मूल्य यदि भास्करले दिन मान्दैनन्, तपाईँहरू यहाँभित्र अरू पनि काम गरेका साथीहरू मैले सुन्दैछु, यहाँ काम गरेका साथीहरूले महिनौदेखि पाउनु भएको छैन मैले सुने अनुसार, भने उहाँहरू पनि अब यो आन्दोलनमा जोडिनुपर्छ।
देख्नु पऱ्यो नि।
तपाईँहरूको मुद्दा जबसम्म आन्दोलनमा जोडिनुहुन्न तबसम्म यहाँको व्यवस्थापनले टेर्नेवाला छैन। भित्र काम गरेका, भोकभोकै काम गरेका सबै श्रमजीवी साथीहरू आन्दोलनमा आउनका निम्ति पनि आह्वान गर्छु र तपाईँहरूले अन्तसम्म अडिनु होला। एकचोटि यो पत्रकार महासंघको चुनावमा अलिकति पत्रकार साथीहरू तितर बितर हुनुहुन्छ, त्यसपछि फेरि अर्को नयाँ खालको धक्का यो केसमा दिनुहुनेछ। फेरि यहाँ पनि मानेनन् भने हामीले पहिला पनि घोषणा गरेका छौँ होइन, सबैको भुक्तानी भएछ भने ठिक छ, भएन भने भास्कर दाईको घर निवास हेर्ने पनि हामीले कार्यक्रममा राखेका छौँ, सेड्युलमा राखेका छौँ। अहिले पत्रकार महासंघको चुनावमा यिनीहरू एकजुट हुन सक्दैनन् भन्ने भरमा नरहनु होला। चुनाव सकिएको लगत्तै हामी फेरि अर्को नयाँ खालको आन्दोलनको तयारी एक मिनटमा हुन्छ। सकभर त्यतातिर हामी जान नपरोस्। व्यवस्थापनका कान छन् भने यहाँ सिसी क्यामेरा पनि छ, सिसी क्यामेराबाट सुन्नु होला भास्करले। तपाईँले समयमै सुन्नुहोस् साथीहरूले उठाएका मुद्दा। आफ्नो श्रमको मूल्य माग्नु भएको छ, तपाईँले कमाएको पैसाको प्रतिशत मागे पनि होइन, तपाईँको चाहिँ लुटेर खाएको सम्पत्ति पनि भाग गर्न खोजे होइन, उहाँले आफैले बगाएको पसिनाको मूल्य माग्नु भएको छ। तपाईँले दिनु होला। यस सिसी क्यामेराबाट म औँला ठडेर तपाईँले चुनौती दिन चाहन्छु। यहाँ 10-12 जना 20-25 जना जम्मा भयो भनेर नसोच्नु होला। प्रत्येक साथीको पछाडि हरेक श्रमजीवी साथीहरूको साथ छ। तपाईँले यो कुरा सुन्नुहोस्, धैर्यतापूर्वक हामीले गरेको आग्रहलाई चाहिँ मनन गर्नुहोस्, यसैमा तपाईँको भलाइ छ। यो कुरा चाहिँ हामीले हाम्रो सङ्गठन लगायत सबै मोर्चाको तर्फबाट हामीले आह्वान गर्यौँ। बाँकी साथीहरूले पनि आफ्नो कुरा जोड्नु होला। धन्यवाद।
अब हाम्रो माग त के भन्नु, म एउटा यहाँको चालक दलको सदस्य हो, 5-7 वर्ष काम गर्दै आएको। यो बिचमा चाहिँ अब के भयो भयो, अब काम अहिले छोडेको पनि 6-7 महिना भयो। अब हाम्रो माग भनेको हाम्रो परिश्रम चाहियो,
सबै एकैचोटि क्लियर हुनु पर्यो कि त्यो जहिले एकचोटि कति 5,000 10,000 हामी 4-5 महिना पछि फेरि हामी आन्दोलनमा आएपछि बल्ल फेरि अलिकति फेरि आन्दोलन।
क्लियर हुनु पर्यो। हामी कसैले केही भन्दैन, बस हाम्रो परिश्रम चाहियो हामीलाई, त्यति।
अब तपाईँहरूका माग हामीले सुनेकै छौँ। म बिचमा मागका नारा लगाउँछु, तपाईँले सबैले साथ दिनुहोस्। सबै साथीहरूले एउटै स्वरमा नारा लाउनु होला।
श्रमको मूल्य दिनै पर्छ। सम्पूर्ण श्रमजीवीहरू एकता हौं। सम्पूर्ण श्रमजीवीहरूको एकता जिन्दाबाद। श्रमको मूल्य दिनै पर्छ। सम्पूर्ण श्रमजीवी साथीहरू एक हौं। वर्षौंदेखिको काम गरेको रकम भुक्तानी गर। श्रम लुट्न पाइँदैन। श्रमजीवी एकता जिन्दाबाद। व्यवस्थापनको रवैया मुर्दाबाद। आन्दोलनमा सबैको साथ समर्थन रहनेछ। हामी सबै एकताबद्ध छौँ, एकताबद्ध छौँ। श्रमको मूल्य दिनै पर्छ। श्रमको मूल्य लुट्न पाइँदैन। धन्यवाद।
पज गरिदिनु।